नमस्ते सबैजनालाई, स्वागत छ मेरो आजको यो भिडियोमा। अनि आज चाहिँ म यहाँ
बाटोबाट झर्न म स्कुल जानु झरमा। त्यो निलो कम्पाउन्ड छ नि घरको।
यो ठाउँ चाहिँ उपत्यकाभन्दा थोरै बासतिर बाहिर रहेको छ। यदि तपाईँहरूलाई एकदमै फ्रेस हुन मन छ भने आउन सक्नुहुन्छ। नजिकै जङ्गल रहेको छ। यति बेला चाहिँ हामी यो काठमाडौँ उपत्यका बुढानीलकण्ठ मासतिर ताउलुङ भन्ने ठाउँमा छौँ। यहाँ एउटा सानो खोला रहेको रहेछ, पानीको मुहान हेर्न कति छ है।
दुईटा होल राखिदिने।
त्यतिखेर चाहिँ हामी फेरि अब चाहिँ बल्ख आइपुगेका छौँ है। अलिकति काम छ बल्खुमा। बेला चाहिँ म भक्तपुरमा अवस्थित दुई पोखरीको अवलोकन दृश्यहरू तपाईँहरूलाई देखाउँदैछु है। यो चाहिँ एउटा भयो, अर्कोपट्टि पल्लोपट्टि छ। हामी जाँदैछौँ। यहाँ चाहिँ फाल्चा पनि रहेको छ, पोखरीको बाहिरपट्टि बस्ने ठाउँ है। र यो चाहिँ हो अर्को पोखरी, दुईवटा पोखरी, पल्लोपट्टि एउटा अनि यतापट्टि एउटा। एकदमै राम्रो छ भित्र चाहिँ। अहिले म अब चाहिँ हामी यता यतातिर जान्छौँ है, यो पोखरीको साइड हुँदै। अहिले हामी चाहिँ यहाँनिर बिहानको समयमा निस्किरहेको छौँ होइन। म भेनासँग छु। हेलो, हामी चाहिँ जाँदैछौँ कहाँ हो त मलाई थाहा छैन, हिँड्दै हिँड्दैछौँ है। जताततै मन्दिरै मन्दिरहरू देख्न सक्नुहुँदैछ। श्री प्रचण्ड भैरव मन्दिर रहेछ यो चाहिँ। मन्दिरै मन्दिर मन्दिरै मन्दिरको अवस्थित छ। अब अहिले म चाहिँ यस घरको आर्किटेक्ट डिजाइनहरू पनि एकदम कलाले भरिपूर्ण युक्त छ है। यहाँ चाहिँ हामी मध्यपुर बजार पुरानो ठिमी होइन, पुरानो ठिमी आइपुगेको छौँ है। यस्तो यस्तो छ है। बामा यस्तो यार, यो के हो है थाहा भएन। भेनान कहाँसम्म जाने र? धेरै माथि हो र? हिँड्दै हिँड्दै
कसो?
है, यस्तै छ भिडभाड चाहिँ।
हो, त्यस्तो देख्यो भने चाहिँ खानु।
हजुर, अहिले चाहिँ हामी निकै अगाडि आइसकेका छौँ। अब लगभग हामी उयोमा निस्किन आँट्यौँ कि क्या हुँदैन,
पुरानो ठिमी चोकमा भन्दा।
पुरानो ठिमी चोकतिर आइपुग्न आँटेका छौँ। खोजिरहेको छौँ खोजिरहेको छौँ, भेटा नै छैन है। फेरि दोस्रो पोखरीको अब दृश्य अवलोकन गराउनेछु। म चाहिँ एकदम हतारमा छु, त्यही भएर यो भिडियोहरू चाहिँ फास्ट फास्ट नै बन्ने हो। वाउ, यसमा चाहिँ पानी अलिक कम रहेछ है होइन। म यहाँदेखि अलिक भित्र पस्नेछु। माछाहरू पनि रहेछ है। यहाँ चाहिँ मसिनो, तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ होइन। जम्मा जम्मी योसँग तिनवटा पोखरी भयो होइन, हामीले भेटेको होइन।
तिनवटा पोखरी नयाँ ठिमीबाट पुरानो ठिमी आउने क्रममा जम्मा गर्ने तिनवटा पोखरी रहेको छ। भाइले माछालाई चारो दिइरहेको छ है, यस्तो छ है। अब फेरि हामी जान्छौँ, अघि हामी यताबाट आएको तर्फ जान्छौँ। अनि यहाँ पनि एउटा मठ मन्दिरहरू रहेको छन्। महाशिवरो भन्छु म चाहिँ है। पूजापाठहरू पनि भएको छ। हामी बिहान बिहानै आएको, पूजापाठ चाहिँ एकदम चलिरहेछ, एकदमै बिजी बिजी नै सिटी छ। बाटो एकदम साँघुरो छ होइन। अब सबै गाडी साडी मान्छे एकै ठाउँ हिँड्नुपर्छ। इभन ठेला गाडाहरू पनि यहीँबाट चल्छ है। यहाँ चाहिँ अब हामी त्यति बेला चाहिँ हामी ठ्याक्कै यहाँनिर चौबाटोमा आइरहेको छौँ। हामी चाहिँ फाइनली यहाँनिर सुत्केरी मसला भएको पसलमा आएको। अनि यहाँ चाहिँ भेनाले सोध्दै हुनुहुन्छ पाउँछ पाउँदैन भनेर, म चाहिँ सोध्दिनँ, निस्केर ठ्याक्कै। त्यति बेला चाहिँ हामी फर्किने क्रममा चाहिँ यहाँनिर यो के भन्छ यसलाई, पार्टी बिहारमा आइपुगेका छौँ। अनि अब हामी चाहिँ अहिले फर्केको पार्टी बिहारदेखि। यो मङ्गलको झन्डा होइन,